नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी सुरक्षित भवन निर्माणका बारेमा भूकम्प प्रभावितमा भएको अन्यलता सम्बन्धी सिन्धुली र रसुवाबाट प्राप्त रिपोर्ट, सुरक्षित आवास निर्माणका बारेमा रामेछापबाट प्राप्त जनआवाज र सुरक्षित आवास निर्माण लगायत समग्र पुनर्निर्माणमा नेपाल रेडक्रस सोसाइटीले के गरिरहेको छ त भन्ने बारेमा नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रमका व्यवस्थापक कमल निरौलासँग गरिएको कुराकानी र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
यो वर्षको दशैं पनि अस्थायी वासस्थानमा मनाइयो। भूकम्प गएको 1.5 वर्षपछि बल्ल वितरण भएको प्रथम किस्ता रकम छ हातमा, तर घर कसरी बनाउने प्रश्न छ सिन्धुलीका भूकम्प प्रभावितहरूको। सिन्धुलीबाट साथी राधिका बुढाथोकीको रिपोर्ट।
कान्छीमाया मोक्तान, कानमा डाँडा।
अब कस्तो खालको घर बनाउने त?
खोइ मान्छेले के बनाउँछ त्यस्तो बनाउनु पर्छ नि।
ए, अरूले जस्तो बनायो
जस्तो बनाउँछ त्यो बनाउनु पर्छ।
घर भन्ने कुरा अब ठुल्ठुलो घर बनाउन त्यो पैसाले नै भ्याउन सकिँदैन है। त्यही पैसा अनुसारको अब कत्रो घर बनाउँदाखेरि ठिक हुन्छ, त्यो पैसाले धाइन्छ भन्ने विचारले त्यो विचारले मात्रै बनाउने हो नानी।
मेरो नाम याङमाया गलान, कुचामार फेदी।
तपाईँलाई सुरक्षित भूकम्प प्रतिरोधात्मक घरको बारेमा जानकारी छ? कस्तो खालको ढाँचाले घर बनाउने भन्ने कुरा?
कस्तो बनाउने कस्तो बनाउने थाहै छैन। कराटे खोल्नु पर्ने रे, खाप काट्नु पर्ने मात्रै भनेको छ।
सुरक्षित घर निर्माणका बारेमा थाहा नभएको बताउँदै सिन्धुलीका केही भूकम्प लाभग्राहीहरू जिल्लाका भूकम्प प्रभावित घर कस्तो प्रकारले बनाउने र कहाँ बनाउने भन्ने चिन्तै चिन्तामा छन्। जोराटा नौकी भगवती थापा।
यो पैसाले नम्बरी जग्गामा घर बनाउनु पर्छ भन्ने कुरा छ, तर हामीसँग अहिले भन्नुपर्ने नम्बरी जग्गा छैन, ऐलानी मात्र हो। अहिले बसिरहेको जग्गा पनि ऐलानी नै हो। यो ऐलानीमा भएको घर भत्काउने हामीलाई लगभग लगभग पुग्न पुग त्यति खर्च लाग्न सक्छ। पहाडको ठाउँ त्यसै समस्या नै हुन्छ, पानीदेखि लिएर हरेक चिजको समस्या छ। घर भत्काउनको लागि त्यति खर्च लाग्छ। हामीलाई के गरी यो पैसाले हामीले पुर्याउने भन्ने कुरा केही बुझ्न सकिरहेका छैनौँ। दिन त सरकारबाट त्यसमध्ये हामीले 50,000 पायौँ, तर पाएर पनि अब चाहिँ के गर्ने भन्ने दुविधामा छौँ।
72 सालको भूकम्पले भत्किएका घरहरूको पुनर्निर्माण कार्य अझै पनि तीव्र रूपमा अगाडि बढ्न सकेको छैन। घरहरूको पुनर्निर्माण कसरी गर्ने भन्ने कुरा अझै अन्यलकै विषय देखिन्छ। यो कुरालाई ध्यान नदिई घर बनाउँदा फेरि पनि हाम्रा नयाँ घरहरू कमजोर नै बन्न सक्छ। सोल्पाठाना गाविसका भूकम्प लाभग्राहीहरूको पनि समस्या कम छैन। घर निर्माणका लागि सदरमुकामदेखि सामग्री पुर्याउनु पर्ने र बाटोघाटोको समस्याले घर बनाउनका लागि सामग्री जुटाउन नसक्दा पुनर्निर्माणको काम अगाडि बढाउन नसकिएको भूकम्प लाभग्राहीहरू बताउँछन्। सोल्पाठानाकी तिलक कुमारी मगर।
जम्मै ढुवानी नबेहोरिकन आफूले बनाउन आफ्नो हैसियत आफ्नो बलले भ्याउँदैन, लाउनु पर्यो मान्छे लाउनु पर्दा सबै कुरोलाई ढुवानी दिँदा बन्दैन। काठपातकै मात्रै बनाउँदा अब सोलिङ अरू पुरै यस्तो पक्का हामीले पाखा रेखामा हामीले पक्का बनाउन नसक्दा नि सोलिङ त हामीले गर्नु पऱ्यो। त्यसमा रोटै चाहियो, त्यसमा सिमटै चाहियो, बालुवै चाहियो। हामीलाई बालुवा बोक्न पनि समस्या, यो रड सिमट बोक्न जम्मै समस्या समस्या छ हामीलाई। जसरी पनि पर्यो त अब बस्नै परेको बाँचुन्जेली।
भूकम्पले घर भत्किएर अस्थायी टहरामा बस्दै आइरहेका लाभग्राहीलाई ढिलो चाँडो घर त बनाउनु छ, तर सुरक्षित घर कसरी बनाउने भन्ने बारे अन्यलमा रहेको बताउनुहुन्छ पिपलमाडी गाविसका कामीसिंह तामाङ।
अब त्यहाँ गाविसमा लागेको नक्सा अनुसारले चाहिँ बनायो भने केही पनि गर्नु। सरकारले तालिम प्राप्त भएको कर्मीलाई पठाएर उहाँहरूलाई बोलाउँछौँ हामी, कस्तो बनाउनु पर्छ, अब कतिसम्म लगानी गरेर हुन्छ। त्यहाँ अब बाँसको ठडीहरू पनि छड्याएको देखिएको छ हामीले होइन त्यो नक्सामा। अब यो भुइँ अब ढलान गर्यो, त्यहाँ अब कुनैले छत हालेर एउटा एउटा छत हालेर ब्लकले पनि लगाएको देखाएको छ, कोही यस्तो एक तले पनि देखाएको छ, कोही दुई तलेसम्म, अब पाँच तलेसम्म देखाएको छ। अब त्यो पाँच तलेको त अब सपनाको कुरा हो।
आवास निर्माणका लागि पहिलो चरणको किस्ता 50,000 लिइसक्दा पनि अधिकांश लाभग्राहीहरू सुरक्षित घर कसरी, कस्तो र कहाँ बनाउने भन्ने चिन्तै चिन्तामा छन्। नम्बरी जग्गा नभएकाहरूको समस्या र जग्गा भएकाहरूका लागि पनि कस्तो प्रकारले सुरक्षित घर निर्माण गर्ने भन्ने बारे अन्यलता छ। तसर्थ यी समस्याको समाधान सरकारी पक्षबाटै छिटो र प्रभावकारी तवरले गरिनुपर्ने आवश्यकता देखिन्छ।
सरकारले पहिलो किस्ता त दियो, यति रकमले घर बनाउन पुग्दैन। रसुवाका भूकम्प प्रभावितहरू भन्छन् ऋणै सही, थप रकम दिए घर बनाएर बस्ने थियौं। साथी गीता नेउपानेको यो रिपोर्ट।
2072 वैशाख 12 गते भूकम्पले घर भत्किएपछि टहरामा पुगेका रसुवाका अधिकांश बासिन्दाहरू अहिले पनि कस्तो घर बनाउने अन्यलमा रहेका छन्। भूकम्पका कारण घर भत्काँदा असारको मुसलधारे वर्षा र हिउँदको जाडो पनि टहरामा काटिरहेका छन्। जिल्लामा झण्डै 13,000 परिवार टहरामा कष्टपूर्ण जीवन बिताइरहेका छन्। भूकम्पपछि आफन्तसँगै घर गुमाएका र घाइतेहरूको त झनै बिजोग छ। घर बनाउन सरकारले दिने भनेको अनुदानको पहिलो किस्ता रकम अधिकांशलाई दिएको जिल्ला विकास समिति रसुवाले जनाएको छ। सरकारले भूकम्प गएको एक वर्षपछि पुनर्निर्माणको कामलाई उच्च प्राथमिकतामा राखे तापनि अन्य जिल्लाको तुलनामा रसुवामा अधिकांशले पहिलो चरणको किस्ता पाएका हुन्। सरकारले भूकम्प प्रतिरोधी घर बनाए मात्र 3 लाख रुपियाँ अनुदान दिने प्रावधान बुझेका जिल्लाका भूकम्प पीडितहरूमध्ये हाकुका फुर्पा सिंह तामाङ आफूले गाउँको हावापानी सुहाउँदो ढुङ्गा माटो र काठको घर बनाउने सोचेको बताउनुहुन्छ। नक्सा पास गरी नयाँ घर बनाउनु पर्छ भन्ने सुनेको छु र इन्जिनियर लगेर बनाउने सोचमा रहेको बताउनुहुन्छ।
सरकारले दिएको 50,000को अनुदान पाएको छु अनि भर्खरै अब सुरु त गरे भएको छैन। त्यसै दसैँको बिचमा पर्यो, दसैँ तिहारको बिचमा। अब तिहार सकिने बित्तिकै इन्जिनियरहरू प्राविधिकहरू लगेर अब सुरु गरिहाल्छ अनि विचार चाहिँ भइरहेछ। अब त्यही हो, ढुङ्गा माटो त्यो मिक्स गरेर अब कसरी हुन्छ, अब त्यो अलि भूकम्प प्रतिरोधमकै।
यता हाकु गाउँकै फुर्पा सिंह तामाङ आफू लगायत अधिकांश बासिन्दाहरू स्वयम्भू गुठीको नाममा जग्गा रहेकोले सरकारले उपलब्ध गराएको पहिलो चरणको रकम नपाएको गुनासो गर्नुहुन्छ।
हाम्रो त पुरै अब विस्थापित जस्तै भइरहेछ। अब गाउँमा अहिलेसम्म कुनै पनि सरकारले दिएको सुविधाहरू भन्नाले यो 50,000 पनि लिन सकेका छैन। एक त गुठीको समस्या छ। अब सरकारको अहिलेको प्रावधानमा जग्गाको लाल पूर्जा चाहिन्छ भन्ने छ, हामीसँग लाल पूर्जा छैन। त्यो समस्याले गर्दाखेरि हामीले 50,000 पनि अहिले पाइरहेको छैन। जेनतेन आफ्नै तरिकाले चाहिँ गाउँमा अब टहराहरू बनाएर बसिरहेछ। भूकम्प प्रतिरोधी घर बनाउनलाई पनि अब सरकारको त्यो पैसा नपाइसकेपछि अब गाउँघरमा कसरी गर्ने हो भनेर अब आफैले ट्रेनिङ लिएको साथीहरू छ गाउँमा। एकचोटि एउटा संस्थाले पनि 25-30 जनालाई ट्रेनिङ दिएको छ त्यो भूकम्प प्रतिरोधी घर बनाउने डकर्मी सिकर्मीहरू भनौँ न, उहाँहरूले नै लगाउने भनौँ न। अब हामीले आफ्नै पैसाले बनाए पनि उहाँहरूलाई नै लगाएर गऱ्यो भने चाहिँ अब अलिकति भूकम्प प्रतिरोधी सम्बन्धी उनीहरूलाई तालिमहरू प्राप्त भएको छ। हामीले पनि त्यही लोकल हिसाबले लोकल मान्छेहरूलाई नै लगाउने विचारमा छ। बर्डर बाटो पुगेको छैन, नपुगेको अवस्थामा चाहिँ अब बिल्डिङ त कता सम्भवै छैन। अब ढुङ्गा माटो भनौँ न, अब काठको बढी जस्तो अब काठ प्रयोग गरेर बनाइन्छ, सल्लाहकै काठ हो।
सरकारको बाटो नकुरी घर बनाउँदा अनुदान रकम पाइने हो कि नपाइने हो पीडितहरू दोधारमा छन्। ऋण गरेर घर बनाऊ, अनुदान नपाएला नबनाऊ, फेरि जाडो महिना सुरु भइसक्यो। सरकारको बाटो कुर्दा कुर्दै 2.5 वर्ष बितिसके, पुनर्निर्माणका लागि सहयोग पाउन सकिएन उहाँको भनाइरहेको छ।
प्रस्तुत थियो सुरक्षित आवास निर्माणमा अझैसम्म देखिएको अन्यलता सम्बन्धी सिन्धुली र रसुवाबाट प्राप्त रिपोर्ट।
ए गुरुजी, गाडी कति बेसरी हाँक्नु भएको हो? त्यहाँ अगाडि जेब्रा क्रसिङ छ, देख्नु भएन कि कसो?
यतिको गाडी नहाँके त समयमा पुग्नै सकिँदैन नि दिदी। अगाडि जेब्रा क्रसिङ भएर के भयो त?
त्यसो भनेर कहाँ हुन्छ र गुरुजी? जेब्रा क्रसिङमा त पैदल यात्रीहरूले बाटो काटिरहेका हुन्छन्, त्यसैले बिस्तारै चलाउनु पर्छ के। एकैछिनको हतारले गर्दाखेरि दुर्घटना पनि हुन सक्छ।
जेब्रा क्रसिङमा बाटो काट्नको लागि पैदल यात्रीलाई पहिलो प्राथमिकता दिउँ।
साबुन पानीले हात धोऔं, रोगबाट बचौं।
खाना पकाउनु अघि वा खाना तयार गर्नु अघि,
खाना खानु अघि वा बच्चालाई खुवाउनु अघि,
दिशा गरेपछि वा बच्चाको दिशा धोएपछि
साबुन पानीले दुवै हात मिची मिची धुनु पर्दछ अनि सफा रुमालले हात पुस्नुपर्छ।
यसो गरेमा झाडा पखाला, आउँ, हैजा, टाइफाइड लगायत धेरै रोगहरूबाट बच्न सकिन्छ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
के तपाईसँग रेडक्रस सम्बन्धी प्रश्न, जिज्ञासा, सुझाव अथवा गुनासाहरू छन्?
छन् भने 1130 मा फोन गर्नुहोस्। 1130 नेपाल रेडक्रसले सञ्चालन गरेको हटलाइन सेवा हो। यसमा नेपाल टेलिकम र एनसेलका फोनहरूबाट फोन गर्दा कुनै शुल्क लाग्दैन।
रेडक्रस र यसका मानवीय सेवाका बारेमा सोध्न र सुझाव दिन ढुक्क भएर आजै 1130 मा फोन गर्नुहोला। हामी तपाईँका विचारको सम्मानका साथै सुनवाई पनि गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय। भूकम्पले भएको घर लग्यो र जेथा पनि हिजो घर बनाउने पैसा थिएन, कस्तो घर बनाउने भन्ने ज्ञान पनि थिएन। आज सरकार र विभिन्न संघ संस्थाले दिएको पहिलो किस्ता छ हातमा र दृढ संकल्प पनि छ मनमा, भूकम्पले नभत्काउने खालको घर बनाउने। रामेछापका भूकम्प प्रभावितहरूको आवाजलाई समेट्नु भएको छ साथी निरोज श्रेष्ठले।
गणेश माझी हो। अब भूकम्प रहित घर चाहिँ बनाउने सोचाइ छ नै। अब यो दसैँ सक्यो, अब तिहार अब सकिएपछि लगतै अब सुरसार गर्ने चाहिँ सोचमा छु। राज्यबाट जुन मापदण्ड अनुसार अब तोकिएको छ त्यस अनुसार चाहिँ अब हामीले बनाउनु पर्छ। काठहरू छैन, यो काठ अब कताबाट जोड गर्ने हो त्यो पनि थाहा छैन र अब डिबिसी बनाउनलाई पनि अब सम्भव छैन। जबकि अब डिबिसी बनाउनलाई अब 15 देखि अब 20 लाखसम्मको अब चाहिँ योजना बनाउनु पर्ने हुन्छ। अब जब जम्मा अब राज्यले दिएको भनेको 3 लाख हो, 3 लाखले त यो घरै बन्दैन।
मेरो नाम वासुदेव विश्वकर्मा। भूकम्प रहित घर बनाउने चाहिँ अब पहिला हामीले ढुङ्गा माटो घर बनायौँ होइन। पहिलाको चाहिँ अवस्थामा भूकम्प कसरी आउँछ के हुन्छ भन्ने कुरो त्यति कसैलाई थाहा पनि थिएन, जानकारी पनि थिएन। र अहिले भूकम्प आइसकेपछि धेरै क्षति भयो। क्षति भएपछि अब भूकम्प रहित घर बनाउने चाहिँ अब हामीले प्राविधिकको भनाइअनुसार चाहिँ हामीले घर बनाउने चाहिँ हाम्रो सोच छ।
के छ यहाँले भूकम्प रहित घर बनाउनलाई चाहिँ जस्तो प्राविधिकहरूसँग सल्लाह गर्ने गर्नुभएको छ?
त्यस्तो अब चाहिँ सुरु भएको छ भर्खर चाहिँ। अब पैसाहरू पनि अब नेपाल सरकारले दिइराखेको छ होइन, 50,000 दिइसक्यो। र अब चाहिँ हामीले प्राविधिकहरूसँग सल्लाह गरेर प्राविधिक मार्फतै हामीले भूकम्प रहित घर बनाउने चाहिँ हाम्रो सोच छ।
हजुर, मेरो नाम चाहिँ गोरे माझी। अब अहिलेसम्म अन्नदानमै छौँ। घर यस्तो छ है, त्यो घर त्यो 50,000ले यो घर यसो पन्स्याउने थुप्र्याउने कता के गर्ने हो कि अब त्यहाँबाट तपाईँको अब न जग्सा खनेर चाहिँ नि त्यो गर्ने, त्यो अलिकति त्यो उसले चाहिँ हामीले अलिकति पुग्दैन जस्तो लाग्छ। अब एउटा कुरा सोचे अनुसार पनि घर बन्दैन। अहिले त भूकम्प रहित भनेर भनेका छौँ, 1.5 वर्ष भइसक्यो। सरकारी जुन डिजाइनले जुन अहिले भूकम्प रहित जुन घर बनाउने भनेका छौँ त्यसले त अलिकति हामीलाई पनि असजिलो जस्तो देखियो।
मनिता ज्ञापक 3 लाख दिने त्यो किस्ताले चाहिँ हामीले भूकम्प रहितको घर बनाउनलाई अलिकति हामीले सरकार नीति नियम अनुसार चाहिँ बनाउन नसक्ने हामीले देखेको छौँ।
भूकम्प प्रभावितहरूका लागि सरकार मात्र होइन, अन्य संघ संस्थाहरूले पनि काम गरिरहेका छन्। नेपाल रेडक्रस सोसाइटीले पनि भूकम्पको लगत्तैदेखि अहिलेसम्म भूकम्प प्रभावितहरूका लागि नै काम गरिरहेको छ भनिरहेको छ। के कस्तो काम गरिरहेको छ त? नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकारी कार्यक्रमका कार्यक्रम व्यवस्थापक कमल निरौलालाई सोधेका छौँ।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भूकम्प गएको पनि 1.5 वर्ष बितिसकेको छ। रेड क्रसले पछिल्लो चरणमा पुनर्लाभका कार्यक्रम अन्तर्गत के कस्ता गतिविधि गरिरहेको छ त?
धन्यवाद। नेपाल रेडक्रस सोसाइटी एउटा मानवीय संस्था हो। जहाँ दुःख त्यहाँ रेड क्रस, यो हामी सबैलाई चरितार्थ छ। यसै क्रममा नेपाल रेडक्रस सोसाइटीले गत वर्षको भूकम्प पछाडि विभिन्न किसिमका जनसरोकारका कामहरू गर्दै आएको छ। यस अन्तर्गत हामीले गत वर्षको जाडोको समयमा न्यानो कपडा खरिद गर्नका लागि झन्डै झन्डै 50,000 परिवारलाई हामीले मौसमी राहत सहयोग उपलब्ध गराएका थियौँ। त्यसै गरी नेपाल रेडक्रस सोसाइटीले विभिन्न जिल्लामा 22वटा भूकम्प सुरक्षित नमुना घरहरूको निर्माण गरिसकेको छ। झन्डै झन्डै 4000 जति कालीगढहरूलाई सुरक्षित आवास कसरी निर्माण गर्ने भन्ने विषयमा तालिम दिइसकेको छ। त्यस्तै गरी घर धनीहरूले सुरक्षित घर कसरी बनाउन सकिन्छ भन्ने विषयमा जान्न एकदमै जरुरी छ। त्यसैले नेपाल रेडक्रस सोसाइटीले झन्डै झन्डै 16,500 जति घर धनीहरूलाई सुरक्षित घर निर्माण सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न गरिसकेको छ। यसै गरी झन्डै झन्डै 4000 जति परिवारलाई सुरक्षित घर निर्माण गर्नको लागि नेपाल रेडक्रस सोसाइटीले पहिलो किस्ताको रकम वितरण गरिसकेको छ र यो रकमको आधारमा विभिन्न जिल्लाहरूमा घरहरू निर्माण हुने क्रम जारी छ र त्यसै गरी केही जिल्लाहरूमा घरहरू निर्माण भई घरधनीहरूले घरको प्रयोग सुरु गरिसकेको अवस्था छ भने केही केही घरहरू चाहिँ बन्ने अवस्थामा छन्। त यसरी घर निर्माण गर्दा मूलतः अहिले दुई खालका समस्याहरू देखा परेका छन्। एउटा तालिम प्राप्त डकर्मीहरू उपलब्ध गराउन गाह्रो हुने र दोस्रो कुरा प्राविधिकहरू चाहिएको सङ्ख्यामा प्राप्त गर्न गाह्रो हुने।
हजुर।
त्यसैले नेपालको सोसाइटीले यी दुईटा समस्याहरूलाई बिस्तारै बिस्तारै कसरी समाधान गर्ने भन्ने विषयमा अहिले छलफल गर्दैछ। तर समुदायको आवश्यकता अनुसार नेपालको सोसाइटीले सुरक्षित घर निर्माण गर्नका लागि सरकारसँग आवश्यक समन्वय गर्ने, रकम उपलब्ध गराउने, प्राविधिक सहयोग गर्ने, घरधनीहरूलाई अभिमुखीकरण तालिम प्रदान गर्ने, यसरी घर निर्माणलाई सहजीकरण गर्दैछ। त्यसै गरी जीविकोपार्जनतर्फ झन्डै झन्डै 5800 परिवारलाई बिउ तथा औजारका लागि नगद अनुदान सहयोग पुर्याएको छ। त्यस्तै गरी 161 जनालाई सिप विकास तालिम उपलब्ध गराई 3वटा सिँचाइको निर्माण एवं मर्मतबाट झन्डै 160 परिवार लाभान्वित भएका छन्।
हजुर।
यस्तै गरी 1060 जनालाई कामको लागि नगद सहयोग उपलब्ध गराइएको छ भने 2वटा आरोहण सुधार कार्यक्रम र निर्माणबाट 70 परिवार लाभान्वित भएका छन्। स्वास्थ्य गतिविधि अन्तर्गत खास गरेर हामीले हार्डवेयर र सफ्टवेयरको काम गर्ने गर्छौँ। यस अन्तर्गत 4वटा स्वास्थ्य चौकीहरू निर्माण गरिएका छन्। त्यस्तै गरी एउटा अस्पताल निर्माण गर्ने क्रममा छौँ। त्यस्तै गरी नेपालको सोसाइटीले जाडोको समयमा झन् 3000 भन्दा बढी आमाहरूलाई न्यानो झोला वितरण गरिसकेको छ। त्यस्तै गरी लामखुट्टेबाट बचाउनको लागि झन्डै झन्डै 3000 परिवारलाई झुल वितरण गरिएको छ भने 130 जनालाई मनोवैज्ञानिक सहायता प्रदान गरिएको छ। 6वटा प्रसुति केन्द्र सुधारका लागि र 450 महिलाहरूलाई डिग्निटी किट वितरण गरिसकेको अवस्था छ। सरसफाई तथा स्वच्छता अन्तर्गत 18,500 जनता लाभान्वित भएका छन् र 3,828 व्यक्तिहरूलाई खानेपानी सेवा उपलब्ध भइसकेको छ। शौचालयहरू निर्माण हुने क्रममा छन्। का अतिरिक्त वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको सहयोगमा 38,102 परिवारलाई सौर्य बत्ती र 9,279 परिवारलाई सुधारिएको चुलो वितरण गरिसकेका छौँ र यो क्रम जारी छ।
जस्तो अब अहिलेको दसैँ अस्थायी शिविरमै बिताइसक्नु भएको छ, मानिसक्नु भएको छ तिहार, अनि अब छिट्टै जाडो पनि सुरुवात हुँदैछ। भूकम्प प्रभावित धेरै मानिसहरूले आफ्नो घरभित्र बस्न पाउने अवस्था रहेन। यस्तो अवस्थामा पनि अहिले सञ्चार माध्यम मार्फत यस्ता कुराहरू चाहिँ आइरहेका छन्। रेडक्रसले जिम्मा पाएको क्षेत्रको हकमा पनि अवस्था त्यही छ कि भिन्न छ?
नेपालका सोसाइटीले उपलब्ध साधन र स्रोतको आधारमा खास गरेर 14वटा जिल्लामा केन्द्रित रहेर विभिन्न खालका गतिविधिहरू गर्दैछ। यस अन्तर्गत आवास, स्वास्थ्य, खानेपानी तथा सरसफाई, आय आर्जन र संस्थागत विकास यी प्रमुख गतिविधिहरू हुन्। खास गरेर यो जाडोको समय आउन लागेको हुनाले नेपालका सोसाइटी यो आवास निर्माणको सन्दर्भमा एकदमै चिन्तित छ। त्यसैले पहिलो किस्ताको रकम वितरण गरिसकेको अवस्था, त्यस्तै गरी प्राविधिकहरूको स्थानीय स्तरमा उपलब्धता र डकर्मी सिकर्मीको व्यवस्था गरे पश्चात अहिले घर बन्ने क्रम तीव्र रूपमा सुरु भएको छ। केही जिल्लाहरूमा घरहरू निर्माण भइसकेका छन्। उदाहरणको रूपमा सिन्धुली जिल्लामा झन्डै झन्डै 100 घरहरू केही बनिसकेका छन्, केही बन्ने क्रममा प्लिन्थ लेभलसम्म कम्प्लिट भएको छ भने केही घरहरू चाहिँ छाना मात्र हाल्न बाँकी छ। अरू जिल्लाहरूको स्थिति पनि क्रमशः विकासोन्मुख छ अथवा अगाडि बढिरहेको छ। त्यसैले मेरो विचारमा जाडोको समयसम्ममा केही परिवारहरू आफ्नै घरमा बस्न पाउने अवस्थाको सृजना हुँदैछ।
हजुर। जस्तो अब भूकम्प पश्चात भएका गतिविधिहरूमा मानवीय, भौतिक र आर्थिक स्रोतको उचित उपयोग सम्बन्धी चासो सर्वत्र बढिरहेको छ। रेडक्रसको हकमा केन्द्रदेखि जिल्लासम्म कसरी यी स्रोतको व्यवस्थापन गरिएको छ त?
उपलब्ध साधन स्रोतको उचित व्यवस्थापन गर्नका लागि एउटा आफ्नै खालको संयन्त्रको विकास गरेको छ। यस अनुसार नेपालका सोसाइटीले गर्ने जति पनि गतिविधिहरू छन् ती गतिविधिहरू समुदायका प्रत्यक्ष आवश्यकताका आधारमा उनीहरूकै सहभागितामा, उनीहरूकै नेतृत्वमा विकास गर्ने र लागू गर्ने काम गर्दछ। खास गरेर नेपालको सोसाइटीले यस्ता गतिविधिहरूमा चाहिँ उहाँहरूलाई चाहिने आर्थिक तथा प्राविधिक सहयोग गर्ने गर्दछ। यस सन्दर्भमा नेपालका सोसाइटीले जे जति हामीसँग काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर हामी समुदायमा जान्छौँ। समुदायमा विभिन्न जनसहभागितामूलक माध्यमबाट कार्यक्रमको पहिचान गर्छौँ। त्यो पहिचानको आधारमा कार्यक्रमको निर्माण हुन्छ। त्यो कार्यक्रमलाई लागू गर्नका लागि जनताले आफैले नै नेतृत्व लिन्छन्। त्यसमा नेपालको सोसाइटीले प्राविधिक सहयोग गर्छ। त्यस पछाडि गतिविधि सम्पन्न हुने क्रममा आवश्यक मात्रामा अनुगमन तथा मूल्याङ्कन गर्ने गरिन्छ। कार्यक्रम भइसकेपछि त्यसको हामी यो सोसल एसेसमेन्ट अथवा चाहिँ सामाजिक लेखाजोखा गर्ने गर्छौँ र यसका अतिरिक्त नेपालका सोसाइटीले आन्तरिक लेखा परीक्षणको काम गर्दछ। त्यसै गरी प्रत्यक्ष सहभागितामा चाहिँ एक्सटर्नल अडिट गर्ने काम गरिन्छ र यो बाहेक जनसरोकारका चासोका विषयहरूलाई नेपाल रेडक्रस सोसाइटीले कम्प्लेन बक्सहरू मार्फत अथवा विभिन्न होर्डिङ बोर्ड मार्फत, त्यसै गरी हटलाइन मार्फत पनि सङ्कलन गर्ने र ती चासोहरूलाई चाहिँ क्रमिक रूपमा सम्बोधन गर्दै जाने त्यो खालको प्रक्रिया अवलम्बन गरेको छ। त्यसो हुनाले नेपाल रेडक्रस सोसाइटी उपलब्ध साधन स्रोतलाई जनताको आवश्यकताका आधारमा उद्देश्य अनुसार खर्च हुनुपर्छ भन्ने कुरामा मान्यता राख्दछ।
हुन्छ सर, यहाँलाई धन्यवाद।
धन्यवाद।
प्रस्तुत थियो नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रमका व्यवस्थापक कमल निरौलासँगको कुराकानी।
नमस्कार स्वयंसेविका दिदी।
ओहो, नमस्कार नमस्कार। अनि सुधा, यति बिहानै
कति दिन भयो भेटौँ भनेको, गाह्रो भएर बिहानै आए कि।
के हुन्छ भन न त।
भन्नु पनि कसरी?
भन न भन, मसँग पनि लाज मानेर हुन्छ त?
छिनछिनमा पिसाब गर्न जान मन लाग्छ, भित्रबाट के के खसे जस्तो हुने, खोक्दा भारी बोक्दा त झन् के बसे जस्तो, ढाड दुखेर हैरान।
हेर, यो तिम्रो पाठेघर झर्न थालेको लक्षण हो, तर अहिले नै केही बितिसकेका छैन। यसै त कमजोर मान्छे, नानी पाएपछि गरौँ काम, भारी उचाल्ने काम गर्यो होला। तिमी आजै अस्पताल जानुपर्छ। हेर, घरमा कुरा गर्नु परे, म पनि सँगै जाउँला।
पाठेघर झर्ने समस्या लुकाएर नबसौँ।
अब प्रस्तुत छ रेडक्रस समाचार।
हात धुने बानीको विकास गरौं भन्ने नाराका साथ सिन्धुपाल्चोक जिल्लामा विश्व हात धुने दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। नेपाल रेडक्रस सोसाइटीको भूकम्प पुनर्लाभ कार्यक्रम सञ्चालन भएका कुन्चोक, नवलपुर, बाडेगाउँ गाविसका साथै मेलम्ची नगरपालिका वडा नम्बर 12 र 13 मा हात धुने विधिको प्रदर्शनी, सरसफाई सम्बन्धी जनचेतनामूलक गीत, कविता वाचन र सचेतनामूलक छलफल कार्यक्रम गरेर दिवस मनाइएको हो। कार्यक्रम सञ्चालित समुदायमा गठन भएका कार्य समूहको अगुवाईमा समुदाय लक्षित गरी दिवस मनाइएको थियो। साबुन पानीले मिचिमिची हात धोएमा यसबाट हुने फाइदाहरू, बिरामी परेमा लाग्ने खर्च र त्यसबाट बच्नका लागि बानी बेहोरा परिवर्तन गर्नुपर्ने सन्देशसहित दिवस मनाइएको हो। रेडक्रसका स्वयंसेवकहरूले हात धुने उपयुक्त विधिको प्रदर्शनी र फाइदाका बारेमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा रेडक्रसका स्वयंसेवक, वडा नागरिक मञ्चका प्रतिनिधिहरू, समुदायका मानिस लगायतका उपस्थिति रहेको थियो। यस्तै विश्व हात धुने दिवसको अवसरमा नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाले नेपालगञ्ज उपमहानगरपालिकाभित्रका 3वटा मदरसाहरूका विद्यार्थीहरूसँग साबुन पानीले मिची मिची हात धुने कार्यक्रम गरेको छ। कार्यक्रममा मदरसा मक्सुदिया, मदरसा गुलसने मदिना र मदरसा आइसा तोलबनाथका विद्यार्थी गरी झण्डै 250 विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विद्यालयमा आधारित स्वास्थ्य तथा सरसफाई कार्यक्रम अन्तर्गत दिवस मनाइएको हो।
नेपाल रेडक्रस सोसाइटी ललितपुर जिल्ला शाखाले विश्व हात धुने दिवसको अवसरमा जिल्लाका विभिन्न क्षेत्रमा साताव्यापी रूपमा हात धुने कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रममा स्वास्थ्य स्वयंसेविका तथा गाउँका महिला र आमा समूहहरूको सहभागिता रहेको छ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, रेडक्रसका संस्थापक को हुन् भनेर। यसको सही जवाफ हो ज हेनरी ड्युना। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ धनगढी विशाल नगरका विशाल बोहरा। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, रेडक्रसले कति जिल्लामा भूकम्प पुनर्निर्माण सम्बन्धी कार्य गरिरहेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
रेडक्रसले कति जिल्लामा भूकम्प पुनर्निर्माण सम्बन्धी कार्य गरिरहेको छ? यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस्। सही जवाफ पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल।
नमस्कार।
नमस्कार।